यो स्टार्टअपको एक्जिबिसनमा हामीले चाहिँ सुन्तला कागतीहरूदेखि यस्तो प्रोडक्टहरू देखिरहेको छौँ। यसको बारेमा भनौँ न, तपाईँको बिजनेसको बारेमा अलिकति थोरै एक दुई शब्दमा भनिदिनु न।
यो अब तपाईँहरूले यो जुन सुन्तलाको खोल देख्नु भएको छ, प्याजको खोल देख्नु भएको छ, यो ओखरको खोल देखिराख्नु भएको छ होइन, यो चाहिँ सबै हाम्रो नेचुरल इन्ग्रेडियन्ट्सहरू हुन् कि। यही नेचुरल इन्ग्रेडियन्ट्सहरूलाई युज गरेर चाहिँ हाम्रो डिफ्रेन्ट रेन्ज अफ प्रडक्ट्सहरू बनाउँछौँ। अहिलेको प्रडक्टको रेन्जमा चाहिँ हाम्रो सर्फेस क्लिनर छ, फ्लोर क्लिनर छ, यो ह्यान्ड वास छ र यो भाँडा माझ्ने।
तपाईँलाई चाहिँ अब यस्तो राम्रो खालको कन्सेप्ट लिएर चाहिँ बिजनेस सुरु गर्नुभएछ होइन, यसको चाहिँ तपाईँलाई मोटिभेसन इन्सपिरेसन चाहिँ कहाँबाट आयो?
त्यो अब मोटिभेसन भन्ने चाहिँ आफ्नै पर्सनल एक्सपिरियन्सबाट आएको हो होइन। यो चाहिँ बेसिकली मेरो हेल्थ एक्सपिरियन्स भन्दाखेरि 10 वर्ष अगाडि चाहिँ मलाई अब यो ब्रेन ट्युमर छ भन्ने डायग्नोज भएको थियो होइन। त्यसपछि चाहिँ मलाई जम्मा 2 इयर्सको लाइफ लाइन दिएको थियो क्या। सो त्यसपछि मैले चाहिँ यो नेचुरल आफ्नै लाइफको लागि चाहिँ नेचुरल प्रडक्टहरू मैले खोज्दै गएँ। सो त्यो सिलसिलामा चाहिँ मैले यो बायोइन्जाइमको बारेमा थाहा पाएँ। सो बायोइन्जाइमको बारेमा थाहा पाइसकेपछि चाहिँ मैले बनाएर आफैमा ट्रायल गर्दै गएँ। लगभग 3.5 वर्षको ट्रायल पछि हामीले प्रडक्ट लिएर आयौँ क्या। यसको लागि चाहिँ मोटिभेसन चाहिँ आफ्नो लाइफ एक्सपिरियन्सलाई पनि म मान्छु र अर्को चाहिँ मोटिभेसनको रूपमा चाहिँ म मेरो आफ्नो फ्रेन्डको सर्कल जसले चाहिँ मलाई सुरुदेखि नै सपोर्ट गर्यो होइन।
अब तपाईँको बिजनेस यस्तो राम्रो छ होइन, सबैजना मान्छे त युज नगर्लान्, मेन टार्गेट अडियन्स चाहिँ को को छ त तपाईँको बिजनेसको?
अब टार्गेट अडियन्सको कुरा गर्दाखेरि चाहिँ हामीले यो प्रडक्ट जस्तै केमिकल छ नि, केमिकल जुन अहिले चाहिँ इको कन्सियस पिपलहरू भनिरहेछ, हेल्थ कन्सियस पिपलहरू भनिरहेछ होइन, त्यसमध्येमा पनि जुन घरहरूमा चाहिँ एउटा क्यान्सर पेसेन्ट्सहरू हुन्छ, किन उहाँहरूलाई त नेचुरल प्रडक्ट उहाँहरूले खोजी नै राख्नुहुन्छ कि, त्यस्तो कस्टमरहरूलाई पनि टार्गेट गरेको छौँ र बेसिकली चाहिँ हेल्थ इन्स्टिट्युसन्सहरू अनि हस्पिटालिटी सेक्टरहरूमा चाहिँ हामीले फोकस गरेको छौँ।
यति धेरै प्रोडक्ट देखेँ मैले, एकदम वाइड रेन्जमा प्रोडक्ट छ। यो प्रोडक्ट मध्ये पनि अलिकति तपाईँलाई फिचर गर्न मन लागेको प्रोडक्ट चाहिँ कुन हो?
यो अघि मैले भने जस्तो यो हिरो प्रडक्टको रूपमा आएको छ। किन भन्दाखेरि चाहिँ यो युज गरिसकेपछि उहाँहरूले चाहिँ 5 लिटरको बल्क अर्डर चाहिँ लिनु भएको छ क्या। सो कम्पेरिटिभली चाहिँ हामी यसलाई चाहिँ हिरो प्रडक्टको रूपमा चाहिँ अगाडि ल्याउन चाहन्छौँ।
यो बिजनेसले चाहिँ भनौँ न हाम्रो समाजमा कस्तो असर पारिरहेको छ र अब आउने दिनहरूमा चाहिँ कस्तो असर पार्ला त?
यस्तो खालको बिजनेसलाई चाहिँ प्रमोट गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यस्तो बिजनेसले चाहिँ हाम्रो जति पनि यो प्लानेट र प्रफिट तिनटै पाटोलाई चाहिँ ब्यालेन्स गर्छ क्या। सो बढी असर चाहिँ, असर भन्दा पनि एकदमै राम्रो इम्प्याक्ट चाहिँ यो एथिकल प्रफिट भयो होइन। अनि प्लानेटको हेल्थको कुरा हामी गरिरहेको हुन्छौँ, प्लानेट पनि सेफ भयो र पिपलहरू पनि सेफ भयो।
यस्तो राम्रो कन्सेप्ट लिएर अगाडि बढिराख्नु भएको छ होइन, मलाई पनि एकदमै राम्रो लाग्यो तपाईँको बिजनेस। अब मान्छेहरू तपाईँको बिजनेससँग जोडिन चाह्यो भने कसरी जोडिन सकिन्छ?
कस्टमरले रिच आउट गर्ने क्रममा चाहिँ हाम्रो हरसिद्धिमा वर्कसप छ, तपाईँले आफैले आएर पनि हेर्न सक्नुहुन्छ र हाम्रो सोसियल मिडियाबाट पनि तपाईँहरूले हामीसँग चाहिँ रिच आउट गर्न सक्नुहुन्छ।